आफ्नो खाने स्टाइल यस्तै छ। अब किनभने जाडो लाग्यो नि त भन्ने मलाई त राम्ररी देखिहाल्ला भन्ने। के भयो होला जिन्दगी गाँठे, सधैँ बिजी, सधैँ बिजी। ओके, रेडी भयो अब। स्वाट्ट लिएर आएको त। हेलो हेलो, नमस्ते सबैजनालाई चाहिँ एकदम जोडले अनि छ्याजलो सबै थोक भन्न चाहन्छु होइन। एक मुष्टमा नमस्ते भनेर बुझिहाल्नु भइहाल्छ। अनि आज चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ हिजो हामीले चाहिँ पिनालु खान्यौँ होइन। अनि आज चाहिँ म चाहिँ हजुरहरूको सामु चाहिँ पिनालु र मुलाको रेसिपी लिएर आउँदैछु होइन। यस्तो दामी हुन्छ क्या त्यो चाहिँ। कतिपयले त खानु पनि भयो होला होइन, कतिपयले खानु भएको छैन। तर हामी चाहिँ आज चाहिँ त्यसकै रेसिपी बनाउँदैछौँ होइन। यस्तो पिरो पिरो अलि हल्का अमिलो हाल्नुपर्छ, यस्तो दामी हुन्छ दामी। हाम्रो बारीमा चाहिँ यहाँ ठुलो मुला भने यही हो, यही उखाल्न आएको बारीमा चाहिँ। यस, this is मुला। के भन्छ मुलालाई? कता हो अर्को नि? ओ, अर्को त छैन त बे, ठुलै मुला छैन त। यति एउटाले पुग्छ त? अनि ल, यो दुईटा मुला भए पुग्छ होला आजलाई चाहिँ, किनभने मैले दाल बनाइसकेको छु। अब पिनालु लैजानु पऱ्यो कोठाबाट चाहिँ होइन। आउनुहोस् आउनुहोस्, हेर्नुहोस् कसरी पकाउँदो रहेछु। ल्याउनुहोस्, खानुहोस् तपाईँहरूले, ल ल खानुहोस् तपाईँहरूको त्यो चाहिँ। यहाँ रहेको छ पिनालु, पिनालु, पिनालु। ओके होइन, यति दुइटा भए पुग्छ, म धेरै बनाउँदिनँ। हाम्रो भालेपोथी भनौँ न, हाम्रो बुढाबुढी देखेर तिनीहरूलाई पनि डाहा लागेछ त्यहाँ हाँसी बसेर कर। ए बोला रहेछ। यो पिरालु चाहिँ अचम्मै चिप्लिन्छ क्या, यति। आइज आइज भने। अहिलेको मुला कस्तो रसिलो हुन्छ है, रसिलो मिठो हुन्छ क्या। हुन चाहिँ अहिलेको सिजनमा भनेको चाहिँ यही तरकारी होइन, मुला अनि पिँडालु हो क्यारे। अनि अब आलु त लाउने बेला हुँदैछ।
कसैले लाइक पनि सक्नुभयो होला। हामी चाहिँ पहिले मुला भुट्छौँ है साथीहरू। यतै आउनुपर्छ के झौ लाग्छ। मरमसला चाहिँ पिरो दामी छ साथीहरू। अझै कागती हल्का निचारेर हाल्नु म चाहिँ। कागती होइन, मेरो चाहिँ अल पाकिसक्यो होइन। अल त के भन्ने, मुला र पिनाड चाहिँ पाकिसक्यो। अनि त्यहाँबाट आएर बुढोले चाहिँ के भन्नुभयो भने आज एउटा सानो हाँस चाहिँ सिँगे पोलेर खान कस्तो हुन्छ भन्नुभयो होइन। अब हाँस कता गयो भन्ने कुरो थाहा छैन, कहाँबाट खानु मन लागिसक्यो नि आज। अब त्यो मासु निकै साह्रो हुन्छ नि त, अब सबैजनालाई घरको सबैजना सदस्यले खानु सक्छ भन्ने पनि छैन। त्योभन्दा पोलेर खाऊँ, यसपालि चाहिँ ट्राई गरौँ। अस्ति नै हामीले खोलामा पोलेर खाजे गरेर यसपालि हाँस पनि सिँगै पोलेर खाऊँ है, एकचोटि ट्राई गरौँ भन्नुभएको होइन। यो दुइटा जोडी भयो, एउटा एक्लै छ क्या, कता छ, कता गयो हाँस एउटा, कहाँ पो गयो हौ, तलतिर हो है। किन मास सानो बाबुले भात खान लाउनु भएको, पन्नु फालिदिन्छु। कता माथि चढेर हो मासु सानो भएको तपाईँले? हेर मास हो र। अब भात खाने हो कि फेरि बोक्न जाने हो?
एक जान्छ।
भात यसरी तान्दा त रुहा झुन्डेर कोठा जस्तै।
ठुलो गराएको त्यस्तै छ नि त है, त्यो पहिले
थियो। भोलि पनि पञ्चमी जात्रा जाने भने मन गर्नु बडो रमाइलो हुन्छ नि त।
साथी भोलि मन्ताउन हो, ठुलो पञ्चमी हो।
झन् दुइटै खान्छ त नि। सुर्ती खाने सुर्ती हो,
ठुलो पञ्चमी होइन, त्यहाँ त गोठी पञ्चमी भोलि कति रमाइलो हुन्छ। म सन्चो भएको भए बस्ती आइज भनिरहेको छु।
सुर्ती हो त नि।
केटाहरू मन जानु नजिक हुन्छ।
कति नजिक कति नजिक भने
ऊ तल जान्ला बाख्रा
सरेर गइन।
अब
अनि जानु पर्दैन।
ऊ तल
घाँटी दुखेर बल्ल औषधि खाएर यतिको भएको।
त्यसले हो नि हिजो नि ल्याउँदा ततैले उठाएर राखिदिएको र
ओइ ओइ ओइ
के भयो?
त्यो हाँसलाई भाँडेर न्याके न्याके गरेर।
हेलो हेलो, करानु करानु। ओ मङ्गल काकी मास ल्याउनु है कुटेर।
त्यति मास छ र? अनि के थाहा पहिला कुट्दा रोप्दै छोडिदिएको थिएन। कोदो बारीभित्र नि मास छ अरेको त। त्यहाँ कोदो छ रोप्दाखेरि मास हरेको थियो नि त। छोड्दै हाल त साँच्चै। छ। अनि
हामीले चाहिँ यहाँ हाँस काटेर भ्याइयो होइन। बुढोले यहाँ आइडिया लाउँदै हुनुहुन्छ कसरी पोल्ने कसो गर्ने भनेर चाहिँ यहाँ गर्दै हुनुहुन्छ। यहाँ हाँस चाहिँ परेवा जत्रो छ साथीहरू।
यसरी गऱ्यो भने मजाले पाक्न पर्यो।
पखेटा फखेटा सबै साप्रा। घाम लागिसक्यो हौ आज त। टक्क योमा सबै थोक मोल्ने, मरमसला अनि अमिलो समिलो सब मोलेर अनि फेरि अनि टक्क त्यहाँ पाकिरहन्छ, पल्टाइरहने पकिरहन्छ। अनि यो नपाकेसम्म भात नखाने। तर खतरा भोक लागिसक्यो यार। Very good. अब बुढोले नै मोल्नुहुन्छ, टक्क लाएर रहरै बुढोले गर्नुभयो होइन। तर हड्डी मात्रै हुन्छ होला है हाँसको त।
कोइलामा।
ओके रेडी भयो अब।
अब यो जान्छ बोक्रोमा। यो चाहिँ यसरी जान्छ। यो कोइला हटाउनु पर्यो, कोइला कोइलाबाट पर्छ यो।
तातो होला है तातो फेरि। अब यो सर्र पाकिरहन्छ।
बाँदर टिपेर खाएको यहाँ नि आइहाल्छ खानु।
ओके साथीहरू, अब अहिले चाहिँ सब थोक गरेर भ्याइयो होइन। यो पाकेर पनि भ्याइयो। यो अब यो त झन् अघि नै पाकेको होइन। यो पकाउनलाई चाहिँ लास्ट टाइम लाग्यो। सबैजनाले खाना खाइसक्यो होइन, म एक्लै खाना खान बाँकी यहाँ। अनि अब यो यही खाना भनेर गरेको, झन् यही नपाकेपछि के काम लाग्यो र होइन। चट्ट अब यो सबै खानेकुरो भएन मैले चाहिँ होइन। अब सट्ट अमिलो निचारेर हाल्नु पर्यो। त्यहाँबाट अब भात खाना चाहिँ मैले चाहिँ घाममै रोजेँ आज चाहिँ, किनभने जाडो महिना नि छ, फेरि भात पनि अलिक चिसो हुन्छ क्या, त्यही भएर। यो हाँसको मासु यति साह्रो हुन्छ फेरि होइन गाइज, यति साह्रो हुन्छ। ओ लेग पिस ल यता राखौँ साइडमा। अब ओम नमः शिवाय, ओम नमः शिवाय। ल साथीहरू, खाना सुरु गरेँ। मैले खाएको देखेर नआत्तिनु होला हजुरहरू। फर्स्टमा म यो पिनालो भइहाल्यो, यो मुला। खै तेरिका मुला त कता उछिन्नु खोज्यो त। चियर्स। भने जस्तो अमिलो मिठो भएको छ, अमिलो पिरो टक्क। कस्तो मजा ठाउँ पाक्यो है। मैले भात देखेर होला उहाँ कुखुरा पनि करा करै गर्दा टक्कै एकछिन हालिदिन्छु। अनि फेरि मैले खाएको देखेर अब साथीहरू कसैलाई जलन होला होइन, कसैलाई के होला के हेर्ने, आफ्नो खाने स्टाइल यस्तै छ। टक्क हुन्छ, डल्लो भात खाइन्छ, मासु खाइन्छ। त्यही हो खाने नि। यो चाहिँ मैले छोइनँ, यो चाहिँ फ्यामिलीलाई है। मेरो बाँकी है छ, मैले खाइ पनि सकेँ, तर यस्तो मिठो भयो क्या। अघायो।
फिनिस सक्यो। हेलो साथीहरू, फेरि होइन अब बिहान चाहिँ बिहानभरि पकाउँदा गयो होइन। आज झन् घरमा रेस्ट गरेर बस्ने, कतै नि नजाने भनेर भनेको, झन् आज नै धेरै काम भयो। पकाउँदा पकाउँदा टाइम लाग्यो नि त, त्यो हाँसको मासु पकाउँदा टाइम लाग्यो, अनि खाँदा भाँडाकुँडा यताउति गर्दा अबेला भयो, अनि त्यसमाथि नुहाइधुवाइ गर्दाखेरि त झन् आमा आजको दिन झन् झन् त्यसै गयो है। झन् आज झन् एकछिन पनि बस्नु पाएन क्या। अहिले चाहिँ म फेरि घाँस काट्न जाँदैछु, एकछिनपछि फेरि नानी लिन जाने बेला हुन्छ। अनि अहिले चाहिँ उमा यहाँ बर्रा घाँस काट्न जान लाग्यो। यहाँ पात झरेर सबै यो सिजन भनेको त बर्रा घाँस काट्ने हो होइन। ए पात झरेर केही छैन, रुख ठुलै छ अनि कोही चढ्न सक्दैन। बुढो त झन् बुढो भइहाल्यो, अनि अरू अरू भइहाल्यो। अब अलिअलि चढ्ने भनेको ज्यान मोटै भए पनि म यो साथीहरू होइन, म हजुरहरूलाई म बर्रा रुख चढ्ने चाहिँ देखाइहाल्छु होइन। त्यो बर्राकोबाट चाहिँ यो चढ्नु भनेर छिटो छिटो त्यो घाँस काटेर चाहिँ अनि फेरि नानी लिएर आएर कोठा फेरि यति फोहोर छ होइन, भद्रगोल छ, आएर सफा गर्नु पनि छ। घरमा गएर कति काम छ, के भयो होला जिन्दगी गाँठे, सधैँ बिजी सधैँ बिजी। हैट, यो रहेको छ मैले झार्ने बर्राको रुख चाहिँ होइन। ऊ यता मासतिर पुगेपछि अलि अप्ठ्यारो छ, नत्र यता त सजिलै छ, ठिकै छ होइन। यो टक्क लाएर झार्न पऱ्यो। अब झारेको देखाइदिनुहुन्थ्यो, हजुरहरू डराउँछ होला होइन। अब एकैचोटि घर गएकोतिर देखाउनु पर्ला। अब म चाहिँ टक्क लाएर चढ्न पऱ्यो, कुन एङ्गलबाट चढ्ने हो थाहा छैन। ज्यान पनि भारी भइसक्यो। देख्न सक्नुहुन्छ मेरो कोठा चाहिँ एकदम भद्रगोल थियो होइन, मिलाएर अलि सफा हेर्न हुने बनाएको छु होइन। नानी चाहिँ खोकेको खोकै छ, किन हो थाहा छैन। बुढो चाहिँ फेरि आज रक्सी खान जानुभएको छ होइन। अस्ति मैले टिकटकमा चाहिँ रक्सी ढिलो खाएर आउँदाखेरि चाहिँ त्यो जुन सम्मान गरेको थिएँ नि, त्यो देखेर चाहिँ साथीहरूले चाहिँ कतिले नेगेटिभ कति हाँस्नु भएको थियो होइन, टिकटकमा गराएको थिएँ। अब त्यो टिकटकमा अब गर्दाखेरि कसैले के कसैले के रे होइन, खाना त खाने हो, खाए पनि अनि अलिक टाइममा आउनु पऱ्यो घर, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि आज चाहिँ मैले चाहिँ हजुरहरूले देख्नु भइसकेको छ मुला र पिनालु अनि हाँसको मासु चाहिँ पोलेर खाएको होइन। तिमीले पनि खायौ नि सानो है, कस्तो थियो? मिठो थियो? पिरो थियो है? नानीलाई चाहिँ पिरो भएछ होइन, धेरै खान सकिनँ भन्दै थिएँ। अनि हामी चाहिँ बजार गएर यता लाइटहरू लिएर आयौँ। हुन्छ नि, यहाँ चाहिँ बुढो सुत्नुहुन्थ्यो नि त। अनि मैले चाहिँ बुढोको ओछ्यान चाहिँ माइनस गराइदिएँ होइन, अब किनभने जाडो लाग्यो नि त भन्ने रे। के भयो? ए स्पाइडर माकुरा यसरी फाल न, छोडिदियो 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 छोडिदियो, आफ्नो बाटो जान्छ त्यो। अनि आज चाहिँ धेरै पछि नुहाएको, मलाई त राम्ररी देखिहाल्ला भन्ने रे क्या भन्दै म आजको लागि बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनु, स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।